तपाईसँग पनि यस्तो गोप्रो छ, डिजेआईको एक्सन क्यामेरा छ, 360 छ र त्यो वाटरप्रुफ हो भन्दै पानीमा हाल्दै हुनुहुन्छ भने पहिला यो भिडियो मजाले हेर्नु होला है त। खासमा यिनीहरू सामान फुल्ली वाटरप्रुफ भने होइन, कम्पनीले मजाले स्विमिङ पुलमै राखेर नभए मजाले 10 मिटरसम्म विथआउट केस वाटरप्रुफ हो भनेर एडभर्टाइज भिडियो राखिरहेको हुन्छ। तर तपाईँले गुगलमा गएर सर्च गर्नुभयो र डिजेआई कम्पनी, इन्स्टा कम्पनी नभए गोप्रो जस्तो कम्पनीले वाटर ड्यामेजको वारेन्टी क्लेम गर्छ कि गर्दैन भनेर हेर्नुभयो भने त्यहाँ हरेक कम्पनीको टर्म्स एन्ड कन्डिसन्समा चाहिँ वाटर ड्यामेज चाहिँ यो कम्पनीले क्लेम गर्दैन भनेर देखाइरहेको हुन्छ। तापनि कम्पनीले एडभर्टाइजमेन्टमा भने फुल्ली वाटरप्रुफ हो केस बिना भनेर देखाइरहेको हुन्छ। केही गरी तपाईँले पानीमा डुबाउनु भयो र पानी परिहाल्यो झुकेर भने त्यसको जिम्मेवारी हजुर आफै हुनुपर्ने हुन्छ। यिनीहरू सामान फुल्ली वाटरप्रुफ भने हुँदैन, तर समहाउ वाटर रेसिस्टेन्ट हुन्छ। तपाईँले हल्का फुल्का पानी पार्नुभयो वा सिमसिमे पानी परिरहेको बेलामा यिनीहरू बाहिर एक्सपोज गर्नुभयो भने फरक पर्दैन। पानीमा डुबाउनु अघि चाहिँ सकेसम्म वाटरप्रुफ केस युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। केही गरी बिग्रिहाल्यो भने कम्पनीले वारेन्टीमा रहेको खण्डमा पनि वाटर ड्यामेजको वारेन्टी भने कहिले पनि क्लेम गर्दैन। फोन जस्तै नै हो, हाम्रो महँगो महँगो फोनहरू पनि आजभोलि वाटरप्रुफ भनिएको हुन्छ, तर धेरैजनाले खोलामा पानीमा पार्दा फेरि बिग्रिरहेको पनि देखिरहेको हुन्छौँ। पनि रमाइलोको लागि ट्राई गरौँ भनेर आफ्नो महँगो महँगो ग्याजेटहरू चाहिँ पानीमा नडुबाइदिनु होला। बाँकी यस्तै रेगुलर इन्फर्मेटिभ कन्टेन्टको लागि पक्कै पनि क्यामेरा लेन्स घरको पेजलाई फलो गरिराख्नु होला। बाँकी तपाईँलाई डिजेआईको एक्सन क्यामेरा ब्रान्ड न्यूमा चाहिरहेछ भने पक्कै पनि क्यामेरा लेन्स घरलाई सम्झन सक्नुहुन्छ र तपाईँलाई क्यामेरा किन्नु पर्यो, क्यामेरा बेच्नु पर्यो, पक्कै पनि हामीलाई सम्झन सक्नुहुन्छ र यस्तै रेगुलर अपडेटको लागि पक्कै पनि पेजलाई फलो गरिराख्नु होला। हस् त, धन्यवाद।